यहाँहरू सम्पूर्णलाई हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा हार्दिक स्वागत छ। आज हामी विद्यार्थी भाइ बहिनीहरू अङ्ग्रेजीको एउटा अर्को रुल्स सिक्न गइरहेका छौँ। जस्तै हामी भन्छौँ नि विद्यार्थी भाइ बहिनीहरू, मेरो मनसाय तपाईँलाई दुखी बनाउनु थिएन, मेरो मनसाय तपाईँलाई चोट पुर्याउनु थिएन, मेरो मनसाय तपाईँलाई निराशा बनाउनु थिएन भन्ने चाहिँ वाक्यांशहरूलाई हामीले अङ्ग्रेजीमा कसरी अभिव्यक्त गर्ने त भन्ने विषयमा सर्वप्रथम यहाँहरूले के गर्ने त, आई डिडन्टको प्रयोग गर्ने, सब्जेक्टको प्रयोग गर्ने होइन, I didn't भन्ने, अनि mean, MEAN mean, to plus base form of भर्बको प्रयोग गर्ने, भर्ब इन्फिनिटिभको प्रयोग गर्ने। जस्तै उदाहरणका लागि मेरो मनसाय तपाईँलाई चोट पुर्याउनु थिएन है, I didn't mean to hurt you है, I didn't mean to hurt you, मेरो मनसाय तपाईँलाई चोट पुर्याउनु थिएन, मेरो मनसाय तपाईँलाई अपमान गर्नु थिएन, I didn't mean to insult you है, I didn't mean to insult you। यस्तै प्रकार तपाईँलाई मैले पीडा दिने मेरो मनसाय थिएन, मेरो मनसाय तपाईँलाई पीडा दिने थिएन, I didn't mean to cause you pain है। एवं प्रकारले यहाँहरूले मेरो मनसाय तपाईँलाई दुःख दिनु थिएन, चोट पुर्याउनु थिएन, अपमान गर्नु थिएन भन्ने प्रकारका वाक्यांशहरू बनाउनका लागि यो सेन्टेन्स स्ट्रक्चरमा रहेर, यो स्ट्रक्चरमा रहेर यहाँहरूले थुप्रै वाक्यांशहरू बनाउन सक्नुहुन्छ। यहाँहरूलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो शैक्षिक च्यानल भाइरल गुरु एनपिएलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। म यहाँहरूका माझ यस्तै भिडियोका साथ फेरि उपस्थित हुने बाचासहित बिदा हुन्छु। Have a great day. Bye bye.